बिहिबारबाट प्रदर्शनमा आएको फिल्म खुस्माले पहिलो दिन हाउसफुल व्यापार गरेको छ। पहिलो दिन बिहानी सोज हाउसफुल भएपछि फिल्मका मुख्य कलाकार धीरज मगर, उपासना सिंह ठकुरी विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। वितरक गोविन्द शाहीका अनुसार फिल्मको बिहानी सोमा देशका विभिन्न सहरमा केही मल्टिप्लेक्स हलबाट हाउसफुल व्यापारको सुरुवात गरेको थियो। दिउँसोका अधिकांश सोमा 60देखि 80% मात्र अकुपेन्सी रहेको भए पनि त्यसमध्येका धेरै सोहरू हाउसफुल भएको बताइएको छ। फिल्मले राम्रो सुरुवात गरेसँगै केही हलले साँझ र रातिका सो समेत वृद्धि गरेको वितरक शाहीको दावी छ। काठमाडौँ उपत्यका र मफसलका ठूला सहर पोखरा, नारायणघाट, बुटोल, नेपालगञ्ज र पूर्वी नेपालका धरान, इटहरी, विराटनगर, दमक र बिर्तामोड लगायतका सहरमा बिहानी सोबाट नै दर्शकको चाप बढेको हो। फिल्म हेरेका अधिकांश दर्शकले कथावस्तु र कलाकारको अभिनयको तारिफ गरेका छन्, जसको प्रत्यक्ष फाइदा अघिल्ला दिनहरूमा पनि हुने निश्चित देखिएको छ। त्यस्तै शुक्रबारदेखि देशभरका मल्टिप्लेक्सदेखि सिङ्गल स्क्रिनसम्मले यो फिल्मको सोच थप्ने देखिएको छ। बिहिबार करिब 200 सो पाएको फिल्मले शुक्रबारका लागि 300 आसपासमा सो पाएको थियो। दर्शकबाट मिलेको उत्कृष्ट वर्ड अफ माउथका कारण शनिबारको व्यापार आक्रामक हुने पनि विश्वास गरिएको छ। एम मिडिया प्रणालीको ब्यानरमा निर्माण भएको फिल्मको लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। यो फिल्मको निर्मातामा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धना मगर र बेतान मगर छन् भने सहनिर्माता सुस्मिता बुढाथोकी हुन्। फिल्ममा दीपक बज्राचार्यको छायाङ्कन रहेको छ। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित फिल्मले जनयुद्धको प्रभावका बीच अङ्कुराएको प्रेमको कथा पेश गर्छ। फिल्ममा एसडी योगी र छान्चु पार्कको सङ्गीत, सुरेन्द्र राणा, राम अविरल विष्ट र निर्देशक थापा मगरको गीत रचना रहेको छ। सिनेमाका यसअघि सार्वजनिक गीत र टिजरलाई दर्शकले रुचाएका छन्। धीरज र उपासनाका साथ फिल्ममा माओत्से गुरुङ, खड्गबहादुर पुन खबपु, सुजाता राई, विजय सुब्बा, राज थापा काउचा, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुण मगर, राजु रेग्मी, सारा राई, श्वेता मिश्र, विवेश मगर लगायतका कलाकारको अभिनय रहेको छ।